जब मैले खाएको थिइनँ पनि अनि केही नखाने। बल्छीको माछी सरी अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झै पवित्र यो मन।
होइन हौ, यत्रो दिन अनु बहिनीको कसरी घर रोकियो त हौ? अस्ति नै पहिलो दिनै यस्तो गरेको थियो। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अनु बहिनीको भाइरल अनु बहिनी अनि 3 बच्चा बिजोग थियो। यत्रो दिन 2 दिन जति किन रोकियो भनेर भन्नुहुन्छ होला, म भिडियोमा बताउनेछु। फेरि आजदेखि काम सुचारू हुँदैछ, त्यस कारणले यो भिडियो अन्तिमसम्म हेर्नु, सक्दो सेयर गर्नु होला।
कस्तो राम्रो बनाएको। तिमी पनि भाइरल बन्नु।
सबै सहयोगी महिलालाई के भन्छौ?
सहयोग गरिदिनु भएको राम्रो गरिदिनु भयो भन्छु।
के भयो? म त यसरी गर्छु नि त, अझै त्यसरी पास अनि एउटा एउटा यो भएन, लाइन पुगेन। औ छोरी मान्छे जति नसक्ने। म त 1 2 3 4 5वटा हान्यो त हौ साथीले त यार। छोरी मान्छेले जित्यो यार।
तपाईँ चाँडो बोक्नु हुँदो रहेछ, म तिनवटा मात्रै बोक्छु। सक्दिनँ
होइन, म पनि बोक्छु अब चाहिँ, अझै पनि बोक्छु, अब म पनि बोक्छु।
म चाँडै बोक्छु।
चाँडै बोक्ने, चाँडै बोक्ने। 1 2 3 5वटा, 3 कति हौ, 4 5वटै बोक्छु। ल के फरक परेन, छोरी मान्छे जित्नु परेन हामीले। आमै गरौँ को छ, गरौँ को छ 5वटा त। धरन धनकुटा तरेमा सोल्टिने जिउ ल्याउन घरमा।
जोडाउन हा हा हा
हा हा हा
हा
खै त नि
हामी सानोमा नाचेको क्या होइन।
के गरेको यो?
गोबरै गोबर छ त। काम गर्दैछ राम्रो, एकदम राम्रो।
हो के नाम तपाईँको?
म युषा भुजेल।
हो आमा चाहिँ राई नि हो?
हजुर
हो हो
हो,
कुन चाहिँ
राई।
सामने।
के चाहिँ
हामीले हेप्ने च्यालेन्ज पो गर्यो त हौ बहिनीहरू त यार।
कता हिँडेको? ओ कहाँ हिँडेको है?
ओ भाइ, ओ भाइ, एकछिन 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 हौ।
ओए ओ ल ल ओए पर्ख है। ल
ल मैले किन 5वटा बोकेको थाहा छ? छोरी मान्छे जित्नुको लागि। तर ल 5वटा गाह्रो हुँदछ। ए पहिलोचोटि 5वटा बोकेको। यो आज आधी बनाउनु पर्छ, 3000 इँटा आधी बनाउनु पर्छ आज।
आदि बनाऊँ।
मैले कति कति बोकेँ थाहा छ? 5 एकचोटि बोकेँ, एकचोटि 3 8 बोकेँ मैले।
मैले कति कति बोकेँ थाहा छ? एकचोटि 3, एकचोटि 4 बोक्दा गले, अब 3टा मात्रै बोक्छु।
भर्खर यो त मसिनो त डोकोमा बोकेर लानुपर्छ हौ। अब चाहिँ मैले पनि यति बोकेँ, अहिले 5वटा लगेको कि साह्रो भयो क्या मलाई। 4वटा चाहिँ सकिनेछ हौ, 4वटा सकिनेछ के। म काम गर्नेले म काम गर्नेले नभुलाउने है साथी हो।
तपाईँ भनिराख्नुहोस्, हामी काम गर्दै गर्छौँ ल।
हो अझै त्यसो भने झन् एउटा थप्छु ल। त्यति भनेपछि त म नि थप्छु नि।
म चाँडा भन्दा धेरै सक्दिनँ। काम बढाउनुको लागि त्यो
आमामामा लु धेरै कति छ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना होइन? छजनामा चारको दरले 4 दुना 8, 12, 20, 20, 24, 30वटा जना छ हौ।
चारको दरले 16 16 20
वाह, एकचोटिमा।
एकचोटिमा। ल
सबभन्दा धेरै बोक्नेलाई उचित पुरस्कार के?
आज उचित पुरस्कार छ, तर अहिले हामी भन्दैौँ न।
पुरस्कार अझै 5वटा इँटा बोक्ने, जसले धेरै बोक्यो अझै बोकाउने अरे क्या
हजुर आमा, अहिले बाजारमा बोक्दा छडा चढाए चढाए माथि माथि चढाए।
हो।
1 2 3 4 5, लु छवटा, ल छवटा, ल बोके, लु छवटा।
मैले पनि चारवटा बोकेँ।
आमामामा छवटा सक्छ त? छवटा त सक्दा छ।
मैले 5 बोक्थेँ, अब मैले घटाएँ।
मैले यो माथिको झिक्नु त, यो अलिक धेरै भयो होला, दुईवटा झिक्नु त। ज्यान दुखाउनुपर्छ हौ। ए
3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21वटा।
सिमेन्ट मगाउँ, श्याम सर सिमेन्ट चाहिँ मगाउनुपर्छ होला। अलिक सिमेन्ट पो अलिक कम लाउँदैछ कि साथीहरूले हो?
पाँच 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 छ बोरा भएपछि मात्र गर्नुपर्छ।
अझै 20 21 वटा छ नि त।
कहाँ कहाँ सिमेन्ट कहाँदेखि मगाउने हो?
त्यही हो त्यही हो।
ए नजिकदेखि आइहाल्छ, नत्र एउटा अटो लिएर जाउँ न, सक्ने बित्तिकै होइन।
ल नभए बाइकमा दुई दुईवटा बोरा च्यापेर ल्याउँ न।
बाइक च्यातिन्छ हौ सिमेन्टले, अटोले।
यो माथिको त तानो हो, यो माथि तल झर्छ क्या फेरि।
मै देवेन्द्र सरै विनर हो होइन त? पाँचवटा मात्रै बोक्छु है, छवटा बोकेर झन् यहाँ करङ खुसियो।
होइन मिस्त्रीहरू अहिलेसम्म आएको छैन कि?
खै आयो अहिले एकजना मिस्त्री त आयो। कति बज्यो उहाँ? कति बज्यो?
एकजना मिस्त्री त आइसकेको छ,
होइन उहाँ त आयो कि अरू आउनु बाँकी?
अरू कतिजना?
अनि 10 बजेन? अनि त्यसो ढिलो भने त के फाइदा भयो त? कति बज्यो खै? ए हो लु, अनि आउनु पर्ने त 9 बजे त, त्यसो त हुँदैन नि। लेडिज म्यान जेन्टलम्यान, पानी कहाँ छ? उयो पानी हो त, ऊ छ होइन होला, मैले राखेको हौ। एकाताला 30वटा 40वटा इँटा जाँदैछ होइन?
योभन्दा धेरै सकिँदैन।
लु चारवटा मात्रै भएको नि त, मैले चारवटा मात्रै भएको पऱ्यो। ए
कहाँ अहिले कहाँबाट ल्याउनु भयो नि? पानी छैन उता भरे श्यामदाई गाउँ छैन।
श्याम दाई, हिमाल
यतापट्टिबाट लिएर आउनु त अङ्कलले भरे यसमा पैसा दिनुहुन्छ भन्नु ल।
विक्रम अङ्कलले भन्नु।
जाऊ भन्नु ल, लु छिटो। कतिवटा लिएर आउँछौ? 3-4वटा लिएर आऊ, एक कार्टन लिएर आऊ, एक कार्टन बोकेर ल्याऊ।
छ सलाम माया सर जङ्गलैमा
सलल जङ्गलैमा अखै अखै अखै
उकालीमा पनि हजुर
मोटर घुम्दो रहेछ।
इँटा बोक्दाखेरि हजुर अनुको घरमा हेर न।
झन् रमाइलो हुँदो रहेछ।
पाँचवटा।
अझै धेर भयो।
16-17 केजी चाहिँ मैले उठाउँदा रहेछु।
हँ?
ढन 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 ट्याङ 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 ट्याङ। पानी गएछ हौ।
ए दुइटै हेर्नु है राम्रोसँगले।
अनि
हाम्रो सानो घर होला,
फराकिलो मन हो।
लो यहाँ काम गरेन भुलाउने होइन है। अनि एक्लैले बिचरा बहिनी कति तानस् त, अनि कम्ती साह्रो हुँदैन त यता एक्लैले। उइच ए ओह
के अरे करौती ल्याए आरा ल म लिएर आउँछु। यो ढोका पनि ठडिहाल्नु पऱ्यो त्यहाँ उता
तपाईँ मसला आफै लाँदै गर्दै गरौँ ल, हामी यो बहिनीलाई सक्दैन कि।
अनि यता ढोका पनि ठड्याएर यो इँटा उता पास गरेर यता थाल्नु पऱ्यो होइन।
ढोकाहरू खै त एउटा
एउटा लिन जान माथि रहेछ,
हो, एकछिनमा ल्याउँ न।
मैले दुईजना पठाउनुपर्छ,
ढोका अब एउटा चाहिँ एउटा छ, अब एउटा
लिन्टर कस्ने मसला चाहिँ मुछ्नु पर्थ्यो।
त्यो पनि बनाउँछन् केटाहरूले। अब
यो लिन्टर कस्ने मसला यो है, यो दह्रो हुन्छ, ढुङ्गा नै हो।
पिलरमा पनि एक हाल्ने हो, पिलर लेन्टरलाई त्यो हाल्नुपर्छ।
अँ
म आरा लिएर आउँछु ल।
ल ल लिएर आउनु, आरा चाहिँ ल्याउनु होइन,
यो राति तपाईँले मेरो मुन्टो
पसिना कसको आयो?
छिटो छिटो फटाफट।
गलेको होला छिटो र ढिलो।
अनि नि साथी हो, अनि सबै चाहिँ आमा बुवाले यो भिडियो हेर्दैछ भने ऊ यो घरको चाहिँ टिन लाउने यी बहिनीको घर हो त्यो, उयो यो घर हो, त्यहाँ टिन लाउने। अब पैसा आएको छ, अलिकति पुग्दैन होला, कसैले अझै पठायो हुन्थ्यो।
ल
यो अल्लो पनि घर रहेछ, यो अल्लोपट्टि पनि घर रहेछ, छाना, यो खरको छानाको। अब पल्लो चाहिँ आएको छ अलरेडी 20,000, 20,000 त के पुग्थ्यो होइन। अब यत्रो त गरिहाल्नु भयो होइन।
खरको कसो
अझै पनि यहाँनिर तपाईँहरूले भन्नु भने दुइटै घरको टिन
यसो यसो खरको छानो चुहिएर फाट्दैछ फरिया र चौबन्दी रु।
छानो चुइएर गइसकेछ, बन्दी हुँदैछ।
आएन यो गीत। गाउँ त गाउँ त।
खरको छानो फाटेर पानी चुइँदैछ।
छानो फाटेर चुँदैछ फरिया र
यी बहिनी र श्रीमानको नाम के हो? के अरे?
दिवस।
दिवस रुँदैछ।
हुँदैछ।
भुटुङ भुटुङ डुङ लो लो काम गरौँ, लो काम गरौँ, लो
स्याल जस्तो नाच्छ त।
लो काम काम फटाफट। हो सक्छ हौ सक्छ, त्यो ढोका कति नै हुन्छ र, धेरैमा 50 केजीको हुन्छ र दुईपट्टि।
आमामामा
ए लो लो विक्रम मामा जाउँ। ए पानी खै, पानी आयो।
पानी त्यो एउटा झाँक्रीले गर्छ नि, आ आ आ आ आ अनि एकछिनमा पानी हो गुरु भन्छ कि आ आ आ आ पा पा।
आ आ आ अनि कसो पऱ्यो? आ आ आ
आयो
हेर्दै होला झाँक्रीले।
झाँक्रीले हेर्दै होला। ओ पानी आयो, पानी आयो, पानी आयो, पानी आयो, यहाँ आयो।
ए आमा यो चिसोमा राख, यो घाममा त हुँदैन। ओहो
लो यो चिसो राखौँ त यो। ओ
यो चिसो ठाउँमा राख्नु ल, अहिले पानी है चिसो ठाउँमा राख्नु।
पानी खान थालेको
अनि तिर्खा लाग्दैन त यस्तो घाममा, कति घाम लागिरहेछ।
मिस्त्रीहरूले नै दियो।
त्यहाँ पानी पर्यो, आज घाम लाग्यो।
हो यहाँ चाहिँ एकदम घाम लागिरहेको छ टनाटन, र घाममा पनि हामी काम गरिरहेको अवस्था छ।
ल दह्रो घाम लाग्यो कि हामी ढोका बस्छौँ।
पानी खानु मजाले, धेरै पानी खानु है, घाम लागिरहेको छ, पानी बेसी खानुपर्छ,
आऊ आऊ आउनु।
पानी बेसी खानु।
अनु
यता हाम्रो यता पनि दिनु पानी। पानी चाहिँ घाम लागिरहेको छ कि पानी चाहिँ बेसरमै खानुपर्छ है।
बेसरी खाना बेसरी
बरु खाना थोरै खानुपर्छ, किनकि खाना खायो भने अल्छी लाग्छ। भुँडी पेट भरिने गरी खायो भने अल्छी लाग्छ क्या काम गर्नु। पानी चाहिँ हान्ने हो। तर
हस् त सर, हस् त, नमस्ते।
जो
निकै माथि हो,
ओ डाँडामा ल हामी ढोका लिएर आउँछौँ,
डाँडामा
ढोका बनाएको छ कि छैन नि फेरि?
बनाएको छ।
ए हो,
हामी ढोका लिन गइरहेको अवस्था हो। ऊ माथिको देखाउनु होला क्यामेराम्यानले, डाँडामा
ऊ अनु बहिनीले दाउरा खोज्ने जङ्गलमा हो।
यहाँ खुट्टा अड्केर होला, हेर्नु होला बाटो मजाले क्लियर हेरेर हिँड्नु होला। हाम्रो क्यामेराम्यानलाई जानकारी गराउँछु।
अलिक पछाडि पछाडि नै आउनु तपाईँहरू, यहाँ ठोकिन सक्छ।
यस्तो हेर्नु होला हिँड्दाखेरि। यो पनि अब यो घरको खानो हेर्नु त्यस सालको अवस्था छ। यो पनि हामी अब सकेको गर्छौँ। यहाँ
ल हेर अलि छिटो हेरौँ न, ढिलो भइसक्यो,
आठ हिँड्नु न।
अलि फटाफट हेरौँ न।
12 हाते पटुकीमा झनै राम्रो देखियो, 12 हाते
पटुकीमा झनै राम्रो देखियो
भाग्यमा नै लेखेर हो कि अनु बहिनी भेटियो।
आथा
ए अनु बहिनी नेपाल टारको डाँडै डाँडा देवेन्द्र सर केन्द्रवान म विक्रम सर हिँडेको। अब चाहिँ नआएको अवस्था है गीत।
हावा चल्यो कता हल्लियो, माया लाउने मायालु
सुसेलीमा कसले कुन चाहिँ अनु अनु कुन चाहिँ घर हो?
कहाँनिर हो? उयो घर
उयो हो, यहाँ आऊ त, अगाडि आऊ त तिमी, यहाँ आऊ न।
कुन घर हो? यताउता अगाडि। ओ खुसी
धेरै अगाडि आयो नि हो। अन्त यहीँ गएको छ नि त।
ल आऊ न, आऊ। कति राम्रो चौतारी यहाँ बस्दा त।
माथि झन् कति राम्रो छ।
हो
अलिक पछाडि जाऊ न हौ तिमीहरू।
हेलो,
हेलो,
कता हौ, कहाँ भयो? हेलो,
उपर उपर, ए खै, अरे पछाडि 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 जाऊ, 10 मिटर पछाडि, मभन्दा 10 मिटर पछाडि। याद राख्नु।
हो तल थियो हामी आएको। एक घन्टाको बाटोमा आयौँ गाइज।
गाई रे पेन त तल तल झर्छ क्या हो। कोना फेरि को को हुनुहुन्छ? खै घरको मान्छे?
ए
कना फेरे, कना फेरे,
यहाँ आउनु न।
ए
कत्ना फेरे कत्ना
कना कना,
कन्ना फेरानीमा हो।
लोक्ते लोक्ते कत्ना फेरे
अँ लोक्ते
गले म चाहिँ
तिमी गल्यौ,
छिटो फेरे
अनु पनि गल्यौ,
आउनु न, आउनु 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 त।
अनि आउनु न। अनि एकछिनमा एकछिनमा
भात भात एकछिनमा खानुपर्छ अब।
भात एकछिन खाने कि फुटबल खेल्नु आउँ हामी पनि, फुटबल खेल्नु आउँ हामी पनि, फुटबल खेल्नु आउनु।
भात खाँदा हुन्छ नि त। अनि नानीहरू उता जाऊ, दुईजना उता जाऊ, उता।
ए साँच्चै यो घर तपाईँहरूको हो? कसको?
कसको? ए त्यो साउन्ड बन्द गर्नु त, तपाईँको मोबाइलको साउन्ड बन्द गर्नु न।
ए अनि यहाँ आउनु न, यहाँ यता आउनु न।
यता आउनु न, यता आउनु न बहिनी।
तपाईँहरू के थरी हो? के थरीहरू हो?
राई होला पक्कै पनि
राई हो?
कि मगर?
भुजेलो
ए ऊ भुजेल नै हो।
सबै बुझेल हो।
ए कस्तो राईनी जस्तै देखिन्छ त, आमा राई हो?
म त राई लिम्बू, म राई नै हो भने त धान नाच्छु भनेर सोचेको, फेरि
ए मिसकट हो। अनि
यहाँ तपाईँले किन बोलाएको हामीले भने नि टिकटक बनाउनले बोलाएको।
सोधेको किन टिकटक बनाउनुको लागि। नाच्ने हामीसँग
के नाम हो बहिनीहरू?
आइडी छ? टिकटक आइडी छ?
चलाउँदिनँ म
ए हो,
छ। के छ नाम?
यहाँ कहाँ गयो त यहाँको मान्छे?
यता
करिश्मा भुजेल।
सबै भुजेले भुजेल।
ल उहाँहरूको
ल
हामी गाउँमा भुजेलै छ धेरै।
टिकटक पनि उयो गरिदिनु होला, यहाँ म भन्न चाहन्छु फलो गरिदिनु होला। के के अरे नाम फेरि भन्नु, अलिकति आउनु,
भूमिका भुजेल।
भूमिका भुजेल, यता
माइकले टिप्दैन।
करिश्मा भुजेल।
करिश्मा भुजेल। तपाईँ
म चलाउँदिनँ।
नाम चाहिँ के हो?
मयुषा भुजेल। मयुषा भुजेल।
मयुषा भुजेल।
अनि
के छ टिकटक फलो गर्नु? हामीलाई फलो गर्नु टिकटक के अरे
अनि नि धान नाच्नु आउँछ तपाईँहरूलाई?
करिश्मा भुजेल।
उताको
धान धान नाचेछ कहिले?
हजुर
उताको
धान नाचेको छ कहिले?
नाचेछ।
नाचेको छ?
पाल्ला
अरे धान नाचेको छ? कसरी
ओहो, कहाँ?
उता नाचेको थियो हामी, उता गाउँमा।
कसरी एकचोटि देखाउनु त?
ए गाउँमा?
कुन गाउँमा
कसै
कुन ठाउँ?
हजुर
कसो
मामा लामा हो कि?
सप्तरी उता पनि गाउँतिर, उता गाउँतिर
कहाँ?
कसरी धान नाचेको चाहिँ देखाइदिनु त?
ओ पाल्ला भन्नु आउँछ?
नाच्नु चाहिँ आउँछ? कसरी एकचोटि देखाउनु त, कुन तरिकाले? होइन अलिअलि
सानोमा नाच्यो, उता आउँदैन।
यसरी नाच्छ नि, यसो समातेर नि, यसो यसो समातेर नाच्छ, यसरी नाच्छ। यसो खोला खल्ती
त्यस्तो भयो त।
खुट्टा त्यस्तो भएन,
खङ्गटा
भेटैमा भयो
खुट्टा कसो खुट्टा ओ
सोल्टिनी जिउ, यसरी यसरी हलाउँछ।
के छ समाचार,
सही सही हो हो
हो यसरी हो। धरन धनकुटा तरेमा सोल्टिनी जिउ ल्याउनु न घरमा।
धनकुटा जोडाउन घर।
हा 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 हा। खै त नि
हामी सानोमा नाचेको क्या
के गरेको यो
गोबरै गोबर छ त।
हो?
काम गर्दैछ, राम्रो, एकदम राम्रो।
के नाम तपाईँको?
मयुषा भुजेल।
हो आमा चाहिँ राई नि हो?
हजुर
हो हो
हो,
कुन राई?
राई,
सामने।
ए चामलिङ हो।
हजुर
ए ऊ त्यहाँ क्यामेरा बोकिरहेको छ नि, ऊ पनि
ऊ पनि छ चामलिङमै।
हजुर।
चामलिङ नै हो।
चामलिङ राई नि,
ए
राई राई
राई।
चामलिङको त पाछा हुन्छ नि, कुन पाछा हो तपाईँ?
पाछा त थाहा छैन।
अझै सोध्नुपर्छ नि,
सोध्नुपर्छ है आमा बाउले त्यस्तो कुरा जान्नु।
ओ राई भाषा आउँछ? मलाई त आउँछ त।
आउँदैन?
नमस्ते भन्नु त, राई भाषाबाट नमस्ते भन्नु।
सेवा
सेवारो।
उहाँहरूले त आउँदो रहेछ।
सेवारो लिम्बू भाषाबाट।
अनि यो घरको कहाँ छन् त, कहाँ गए?
यो त श्याम दाईको भाइको घर कान्छ।
ए हो, उनीहरू कहाँ छन्?
ए हो,
उनीहरू त
अहिले
अब यो लिन आएको एउटा मात्रै हो,
हातमा त मलै मल रहेछ त नि।
काम गरिरहेको छौँ हामी।
त्यो एउटा त
कतिमा पढ्दै हुनुहुन्छ बुनु?
ला
9 यसपालि 10मा जाने।
यसपालि 10मा?
हजुर
ला हामीले त अनि मल बोक्ने खेतालालाई पो बोलाइदिएछौँ।
हुन्छ।
हुन्छ।
कसकोमा खेताला आउनुभएको भन्नु त?
के हो भाउजूकोमा?
ए भाउजूकोमा?
ला ला ला
ए उहाँ चाहिँ भाउजू।
हजुर
ला खेताला त अनि
अलमल्यो त,
खेतालालाई के अब खुवाउने त
हामी पनि खेतालै भयौँ खाजा खुवाउनु।
होइन त राई लिम्बू तोङ्बा मात्रै खान्छौँ, सिधै कुरो
है?
छ तोङबा
छ। तपाईँहरू कहाँनिर भन्नु त म आउँछु।
तर त्यो हजुर श्याम दाई घरभन्दा उता।
तल? ए उतापट्टि
ए
उतापट्टिको हो।
तोङबाहरू पनि बनाउनुहुन्छ?
छैन त,
तम्बा त छैन,
बनाउनु न पऱ्यो।
स्याङ्जै छ।
ए त्यसो भने त नआउने।
स्याङ्जे छ।
छ्या, त्यस्तो
ल थाहा रहन्छ उसलाई
थाहा छैन? अरे तोङबा तानेर होस गर है सोल्टिनी, तोङबा तानेछु।
तानेर
अनि लगाइदेऊ माया सुटुक्कै नत्र जानेछु।
माया सुटुकाइ नत्र जानेछु। अरे ल अब यो खेतालालाई अल्न भरे हामीले नै हुन्छ।
अँ लु
ल ल बहिनी,
बुवा भरे बुवा आमाले यहाँ भिडियो हेरेर खेदाउँछन् नै फेरि
हजुर यो बोक्नेमा।
फेरि फेरि मिडियाले बेगरेर लान्छ भनेर मम्मी रिसाउँछ नि फेरि।
हो।
ल यहाँ, ल यता त, ल यो
लु धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
यता आऊ त।
बलवान
ल ल यो त गरौँ छ त, गरौँ छ र पर पर।
होइन एउटा मात्रै हो, यही मात्रै हो, अनि दुइटा हुनु होइन?
अनि यो एउटा नि सक्नु पऱ्यो नि त, कति गराउँछ
उठाउनु न यतापट्टिबाट,
म भारीपट्टि चाहिँ म एक्लै बोक्नु रे। ए हस् त नमस्ते।
होइन? बगन हौ।
बरु पछाडि चाहिँ बोकिन्छ, अगाडि तपाईँ ठुलो मान्छे अलिक सक्नुहुन्छ, अगाडि आउनु।
ल ल विक्रम आधी आधी, त्यो एकचोटि आधी, म आधी जान्छु।
म अगाडि त मरिकै जान्न।
ल ल
यहाँ पक्रिनु त त्यसो भने, यहाँ
लु म पक्रेँ। ल लु अह लु
खाजा खाने बस्नु, खाजा
हो के धान नाचौँ अलिकति?
खाजा खाने। लु जाउँ जाउँ जाउँ, ऊ गलिसक्यो अगाडि बोक्ने मान्छे।
म त फेरि धान नाच्छु नि त फेरि।
ल
ल पक्का पक्का नाच्ने, सिङ्गल सिङ्गल
आज चाहिँ
हामीले हेप्ने च्यालेन्ज पो गऱ्यो त हौ बहिनीहरू त यार।
कता हिँडेको?
ओ भाइ
ओ कहाँ हिँडेको है?
ओ भाइ ओ भाइ, एकछिन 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 हौ।
ओए ओ ल ओए पर्ख है। लु अब म त कहाँबाट चढ्नु?
ल
लु तानो आफै। पर्ख है। ओए लु यहाँ मलाई तान्नु त।
यस्ता नि
अब म यस्तो भारी बोकेर
उताबाट आऊ, उताबाट आऊ, उताबाट आऊ।
उता उताबाट कहाँ गयो कि तिमी?
तिमी कहाँ थियौ?
हो
अनि
एकछिन घुमाउने यसरी।
टर्निङ टर्निङ टर्निङ
स्प्रिङ बटार्नु न,
स्ट्रिङ बटारो।
अनि मिस्त्रीले ल ल ल लुगा भनेको साथीभाइ हाम्रो लिम्बू भाषाबाट रेस्पेक्ट गरेको क्या।
हट्नु त लु।
यहाँ सुन न, मिस्त्रीले अनि अब होइन यति भयो भने उनीहरूले साथ सहयोग भयो नि त। अब मिस्त्री नै ढोका बोक्ने, मिस्त्री मसला बुस्ने, मिस्त्री इँटा बोक्ने भन्यो भने त अनि पैसा त मिस्त्रीले 4-5 लाख लाँदो रहेछ त। बरु हामीले यसो काम गऱ्यौँ भने भात खाएको नि पच्छ।
लु यहाँ मेरो हात गल्यो।
ल ल हात गल्यो, राम्रो राम्रो
लु छोड्नु है। उसले त काँधमा बोकेको छ नि त।
हो, गोरु हो नि त त भन्दा गराउँछ नि यो सखुवा काठ।
अनि
अनि हामीले काठ पनि एकदम एक नम्बरको लगाएको छौँ। सखुवा मतलब बिल्डिङ घर बन्छ सखुवाको, सबैभन्दा धनीले पनि लाउने यो सखुवाको काठ हो। तर हामीले उहाँहरूको सहयोग आएको पैसाले राम्रो राम्रो एक नम्बर मेटेरियल लगाइदिँदैछौँ। 4वटा ढोका अनि एउटा टोइलेट गरी 5वटा होइन। यो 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 सखुवाको बोट, यो यो सखुवाको बोट, यो हेर्नुहोस् गाइस सखुवाको बोट। अनि यसको ढोका यही हो, ए यत्रो यत्रो सखुवा हुन्छ। अनि यो चाहिँ सबैभन्दा नेपालमा सबैभन्दा महँगो काठ हो, फलम भन्दा नि महँगो हो। फलम खेर जान्छ तर सखुवा कहिले खेर जाँदैन। एकाठे कतिचोटि फेरेको रे
खुट्टै कामिसक्यो यार।
म त बोल्न नसक्ने अवस्था पुगिसकेँ तपाईँले
यहाँ ठोकिन्छ है।
सकिन्छ। ओ फुच्चु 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 फुच्चु, तल तल तल,
यो तारमा अड्किन्छ है।
ल
ल प्लाई पनि आएछ है।
ल ल भित्र। मलाई अस्ति हामीले ल्याएको
होइन यता
हो
1500 मैले पैसातिर ल्याएको त,
यता यहीँ यो यता राख्दा हुँदैन ढोका। ल
1500तिर ल्याएको मैले नै।
यहाँ राखिदिउँ।
त्यो अस्ति
अरू पनि राम्रो हेर्नु है त्यहाँ।
आमामामा हेर्नु त खुवाएको यो त यसले त जुगाउँछ थाप्छ नि हो यसले त।
आया
थाम्छ
यस्तो ढोका सबै सखाको है यिनीहरू उभिएको।
त्यहाँ हेर्नु ल।
ओफ।